चाहिँ कस्तो भने त्यो टिपिएस भन्छ नि, जस्तै भूकम्प पीडित आयो भनेर, नेपालमा भूकम्प आयो भनेर उसले त्यो क्लेम गरेको थियो क्या पहिल्यै। अनि त्यो पनि क्यान्सल भइसकेको।
अँ।
सोध न सबैलाई तिमीलाई। अब त्यो त्यस्तो यो त यसको त अब जिन्दगी नै गइसक्यो क्या, किनकि छैन अब जिन्दगी। किनकि बरु होसे दाइसँग तिमी बिहे गर सानो। सिसिटिभी देखेको छ तर उ त्यो राक्षसले भनेको हेर न, राक्षस हो नि त उसको नजिकैको राक्षस, होसे दाइको नजिकैको सिसी क्यामेरा पनि देखेको क्या।
अँ।
सिसी क्यामेरामा देखेको उसले बुढी चोर्दाखेरिको नाङ्गै कट्टु बोकेर भएको पनि देखेको छ क्या।
ए।
काम छैन क्या त्यो अर्काको दुध। तिमी त भर्खरको बुढी भनेको नयाँ भर्जिन भनेको होला होइन?
अँ, मैले त कन्डिकेटी बिहे गरेको नि।
कहाँ भर्जिन होइन नि कहाँ त्यो बिचरा छोरा र छोरी छ उसको।
कहाँ छ त बच्चाहरू चाहिँ?
बच्चा ऊ त होसी दाइसँग छ, अपार्टमेन्टमा बस्छ। पहिला घर थियो होइन, अनि घर बेचेर यो फिटमेन्टको बुढीले आधी पैसा लिएर आयो।
उम्,
अनि त्यो दाइ अहिले अपार्टमेन्टमा बस्छ क्या, अपार्टमेन्टमा बस्नुहुन्छ क्या दाइ चाहिँ। बच्चालाई बच्चा चाहिँ ठुलो छोरा चाहिँ डेन्टिस्ट पढ्दैछ, छोरी चाहिँ अहिले 13 14 कति वर्ष भयो होसे दाइको छोरी गाइस?
अँ।
ऊ त उसलाई थाहा छ। होसे दाइको छोरी अहिले कति वर्ष भयो? पहिला दुई वर्ष अगाडि मैले केस लड्दाखेरि त त्यो 14 वर्षै कति वर्ष थियो।
के भयो?
अब रेड कार्ड पाउँछ, 14 वर्ष भयो क्या, 14 वर्ष भयो अहिले छोरी। छोरी 14 वर्ष, छोरा चाहिँ 19 20 22 कति वर्ष भयो छोरा चाहिँ। कहाँ त्यो त मेकअप।
को राज दाई हो र?
राज होइन उसको राज, हाम्रो राज बजारको आर्मी हो त्यो राज राज गुरुङ छ नि।
राज दाई हो म्यासेज गर्ने? अँ।
छिरिपेते आइ तिनवटा बच्चा हो नि, तिनवटा बच्चा हो क्या, तिनवटा बच्चाको हो क्या उसको। तिनवटा बच्चा, तिनवटा बच्चा त्यस्तो हो नि।
ए।
तिमी कहाँ यार त्यस्तो त्यो भने तिनवटा त्यो पैसा ग्रिन कार्डको लागि पैसाको लागि बिहे गरेको हो। यो सिक्री पनि होसे दाईको सिक्री हो क्या। होसबहादुर गुरुङ सोझो बिचरा त दाईको सोझो सोझो दाईको पैसा हो क्या त्यो। ए, मान्छेहरू सबै थाक्नमा टुटु टुटु हो त्यसको नाम। टुटु मात्र होइन, पेमा ओरिजिनल नाम चाहिँ पेमा तामाङ हो, पेमा तामाङ हो, पेमा तामाङ लामा हो। उसको भाइको नाम बुद्ध तामाङ हो। उसको भाइको नाम उसको भाइको चाहिँ त्यो राईको छोरी भन्ने एउटा आइडी छ, उसको भाइ पर्छ त्यो हिटम्यानको चालक पर्छ क्या राईको छोरी। तिमीले चिनेको छैन राईको छोरी एउटा छ।
उम्।
त्यो चाहिँ हिटम्यानको। तिम्रो बच्चा रोयो सानो।
होइन, दिदीको छोरी छ यहाँ सानो। आउ।
कति वर्ष भयो दिदीको छोरी?
6-7 महिना भयो।
सिक्री पनि चोरेको नि मुकुन्द बजार। यो सिक्री यो जुन छ नि लगाएको छ नि सिक्री, यो सुक सिक्री पनि होसे दाईको सिक्री हो नि। होसे दाईको सिक्री मात्र घडी पनि छ। घडी त्यो जुन हातमा एउटा घडी लाउँछ नि रोलेक्सको, त्यो घडी पनि होसे दाईको घडी हो क्या त्यो। त्यो त्यो अब होसे दाईले कति 8,000 डलर है कतिमा किनेको त्यो घडी पनि
घडी सडी त चोरेन होला है हावामा।
कसम उसको बुढीले रोलेक्सको घडी पनि लिएर हिँडेको क्या। घडी सुन होइन, घडी सुन 80,000 डलर पैसा भाग्नु अब दाइ चाहिँ काममा भाग्नुभन्दा अगाडि सबै पैसाहरू ब्याङ्कबाट सबै क्रेडिट कार्डदेखि लिएर पैसा सबैबाट निकालेर लिएर हिँडेको। सोध न सबैलाई। यो तिमीले राजगुरुङलाई पर्सनली म्यासेज गर न, दाइ के हो ए भएको मलाई भन्नु त भन त, त्यसले भनिहाल्छ नि। राजगुरुङको आफ्नै भान्जी हो के, के भान्जाको बुढी हो के।
ए।
त्यस्तो हो, सबै चोरेको के त्यो। अनि त्यो जब छ नि जब होसे दाईको कमाइ हो सबै रे।
अँ।
होसे दाईको सब होसे दाईको कमाइ हो के यो। यो सुन चाहिँ अहिले जुन लाउँछ नि सुन, गालाको सुन हुन्छ नि, त्यो गलाको सुन पनि होसे दाईको हो क्या। सुन होसे दाईको भयो, 80,000 पैसा लयो। त्यो 80,000 पैसा चाहिँ पहिला गिफ्ट हानेर सक्यो त्यसले, किनकि पहिला भ्युवर्स थिएन नि त त्यसकोमा जम्मा कति थियो नि 5,000 है कति थियो।
अँ।
अनि गिफ्ट हानेर 40 लेभलमा त्यो होसे दाईको पैसा हो। अनि पहिला सेकु त सेकुसँग माग्थ्यो, सेकुसँग गेम खेलेर मागेर बस्थ्यो कि पहिला। अनि तिमीलाई म पछि इनबक्समा भनौँला होइन, उसको आफ्नो उसको ठुलो गिफ्टरलाई पनि उसले भिडियो बनाएको क्या।
अँ।
अनि त्यो गिफ्टरले सपोर्ट गर्न छोड्यो भनेर क्या उसलाई, अनि त्यसलाई ए अन्धो सन्धो भनेर भिडियो बनाएको क्या त्यसले आफ्नै गिफ्टर ठुलो गिफ्टरलाई पनि। चासो भइहाल्छ नि एउटा, किनकि समाजमा शर्मिला भयो भनेको अब समाजमा एउटा कुरा उठाउने होइन, अफकोर्स चासो हुन्छ नि, चासो किन हुँदैन? किनकि उसलाई बुझ्न जरुरत छ, हरेक कुरा बुझ्न उसले पाउने अधिकारको हो उसले।
मान्छे देख देख मान्छेहरू देख्ने बेलामा चाहिँ मान्छेहरू ठिकै देख्छ है, भित्रभित्र सबैको आफ्नो आफ्नो हुँदो रहेछ है छ्या।
उम्, त्यो मात्र होइन कि नेपालमा उसको ओरिजिनल बुढीको नाम चाहिँ रश्मि गुरुङ हो। जो तिमीले भने नि अस्ति डिभोर्स भयो भने नि, डिभोर्स भएको छैन, उसको केस लडेकै मैले हो पहिला नानो।
दिवस।
शर्मिला।
डिभोर्स भयो भन्, डिभोर्स भयो भन्।
उसको डिभोर्स डिभोर्स भएकै छैन, छोरी छ उसको आफ्नै नेपालमा। उसको नाम चाहिँ के अरे मनिका गुरुङ हो उसको छोरीको नाम, ओरिजिनल छोरीको नाम। तर उसले छोरीहरूलाई कसैलाई त्यो बुढी सुडी केही पनि गरेको छैन उसले। त्यो अनि त्यो पहिला दुबई पठाएको नि सानो शर्मिला, दुबई पठाएको, वेटरमा पठाएको त्यो शर्मिला त्यो के अरे उसले यो हाम्रो नेपालको बुढी के अरे रश्मिले पठाएको दुबई त्यसलाई।
उम्, उम्।
तर दुबईमा पनि काम गर्न नसकेर भागेको क्या त्यो रश्मिले पठाएको दुबई।
अहिले त अमेरिका छ त अहिले त।
शर्मिला वाइवाको पनि भित्री कथा छ जस्तो सुक्यो भने शर्मिला त सोसियल मिडियामा सबैभन्दा कुरा उठाएको छ क्या, जे छ त्यही बोल्छ क्या, भित्र कुरा त कस्तो छ कस्तो, तर फिटम्यानको जस्तो चाहिँ छैन नि। उसले शर्मिलाले आजसम्म अर्काको घरबार बिगारेको छ? आफ्नो एउटा आफ्नो घरमा आफ्नो छोरीलाई पालेर आफ्नो सङ्घर्षले उभिएको छ। अर्काको दुईटा बच्चासँग गएर, दुईटा बच्चासँग पहिला गएर बच्चाको बिजोग त बनाएको छ नि। उसको नि एउटा छोरी छ। शर्मिलाले कहिले आफ्नो छोरीलाई धोका दिएर बाहिर कुनै मान्छेसँग गएर बसेको छ भुटे जस्तो? एक नम्बर फटा हो त्यो फुटे, एक नम्बरको फटा हो फुटे।
खै त नम्बर दिएको त मलाई नम्बर दिन्छु भन्ने थियो त नि।
म दिन्छु, म दिन्छु तिमीलाई, टेन्सन नगर न, दिइहाल्छु नि। तिम्रो नम्बर दिनु कुनै ठुलो कुरा हो। अब होसे दाइको नम्बर तिमीलाई जसले पनि दिन्छ।
हस्। त्यही त भने है मान्छेहरू के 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 के।
ऊ पनि आयो, ऊ त हाम्रो के अरे ऋतु पनि आइन्।
दिदी रे अँ भन्न।
हो क्या, अरूको कुरा होइन नि, समाजमा भएको घटना त ल्याउनु पर्छ क्या। समाजमा जे छ त्यही गर्नुपर्छ। समाजमा जस्तो घटना घटेको छ त्यो घटनालाई चाहिँ हामीले देखाउनु पर्छ क्या, लुकाएर हुँदैन कि भोलि अरू नफसुन्, भोलि त्यसले गर्दा अरू अरू मान्छेहरू नफसुन्, किनकि समाजमा भएको घटनालाई हामीले ल्याउनुपर्छ। तिम्रो त्यो तिमी आफ्नो काम गर, हाम्रो काम छैन, हामी समाजमा भएको घटना ल्याउने काम गर्छौँ।
के छ खबर दिदी रे? ठिक छ। हजुर के भयो रे? के पनि भएको छैन।
त्यस्तो त्यही हो कुरा, त्यही हो। तिमीहरूलाई यस्तो हो क्या, भएको कुरा गर्नुपर्छ, समाजमा भएको कुरा ल्याउनु पर्छ। किनकि आजसम्म शर्मिलालाई पनि थाहा थिएन यो कुरा, थाहा थिएन, शर्मिला थिएन नि।
अँ मलाई त अर्काको बुढी बिहे गरेको भनेर मलाई थाहा थियो।
शर्मिलालाई भुटेसँग चिनाएको पनि मैले हो, शर्मिलालाई चिनाएको, शर्मिलालाई चिनाएको।
अँ।
त्यस्तो हो क्या। अनि त्यो राईको छोरी भन्ने पनि पहिला त्यो फिटमेन्टको आफ्नै साली हो। अनि त्यो बुद्ध चाहिँ उसको भाइ हो, सालो दुइटा हो होइन। हेर, होसे दाईको बुढी हो यो जुन लगाएको सिक्री चाहिँ होसेको सिक्री हो, होसे दाईको सिक्री हो।
अँ।
अनि होसे दाईको 80,000 पैसा पनि ल्याएको हो। अनि त्यो जुन अहिले रुममा बस्छ नि शर्मिला, त्यो रुम चाहिँ पहिला त्यो फार्ममा काम गर्ने, कुखुरा फार्ममा काम गर्ने दाईको रुम हो त्यो।
अँ।
तर त्यो पछि भगाउँदाखेरि बस्नु ठाउँ नभएर त्यसलाई दिएको हो, फुटम्यानलाई। त्यो हो क्या, चोर हो क्या। बुढी बर्बाद, बच्चा कुन त रोको त तिमीलाई थाहा छैन, बच्चा कति रोको लाइभमा आएर, मेरो लाइभमै बच्चा रोको, होसुँदै आएर रोको, सबै थाहा छ।
लाइभमै आएर।
लाइभमा आएर रोको नि त, त्यो 3 वर्ष अगाडि पुरा ठुलो भएको नि त त्यस्ता कति रोको बच्चाहरू घुवा घुवा गरेर त्यतिखेर बच्चा सानो होइन, बच्चा त डिप्रेसनमा गएको छोरी त।
हो। अहिले चाहिँ के भएर कुरा मिलेन?
अहिले मिलेकै छैन कुरा। अझ अहिले त्यो घर बेच्यो होइन, घर बेच्यो, कुरा मिलेको छैन। घर अस्ति भर्खर घर बेच्यो, घर बेचेर फिटमेन्टको बुढीले आधी पैसा लिएर आयो क्या। अनि त्यो होसे दाइ चाहिँ जुन अहिले अपार्टमेन्टमा बस्छ, पहिला घर थियो 1 मिलियनको, त्यो 1 मिलियनको घर बेचेर अहिले चाहिँ त्यो अब इक्विटी भन्छ, अनि त्यो तिरेर बाँकी भएको पैसा चाहिँ दुईजनाले बाँडेको क्या। अब कति कति भागमा पर्यो अब।
हो र?
त्यस्तो भएको हो क्या। झगडा होइन यो, झगडा होइन, समाजमा भएको कुरा हो क्या।
ऋतुले के भन्नु?
त्यसको समाजमा भएको कुरालाई ल्याएको हो होइन, झगडा भन्दैन यसलाई। समाजमा एउटा सबै को मान्छे भनेर चिनाउनु पर्छ क्या। के हो बिचरा फुटम्यान रे, अर्काको अर्काको सिक्री लिएर आइराखेको छ, अर्काको सिक्री लगाएको छ, उसलाई मोज्छ नि अर्का। अब अझ अर्काको अर्काको बुढीलाई र ठुलो कुरा गर्ने बिचरा।
के हो? न थाहा थिएन है मलाई अर्काको बुढी हो भनेर चाहिँ।
होसे दाइको बुढी हो नि त्यो, होसे दाइको बुढी। तिमीलाई म उसलाई सोध न, ओलीलाई सोध न, ओलीसँग तिम्रो बोलचाल छैन, ओली तिमीलाई सोध न कसको बुढी, राम कोइराला सोध कसको बुढी हो भन्ने कुरा।
होसे दाईको दुईटा बच्चाको तिनवटा बच्चाको आमा हो क्या। उसको नाम टुटु हो, ऊ नाम राख्ने चाहिँ टुटु हो। युएसको जसलाई पनि सोधा तिमीले, इभन युएसको मान्छेलाई जसलाई नै सोधा, जसलाई नै सोधा यो कस्तो बुढी हो भनेर। किन चाहिँ कुरा गर्नु पर्यो रे? भएको कुरा गर्नुपर्छ। तिमी पो काम छैन, हाम्रो त काम छैन गर्न पऱ्यो भने भएको कुरा गर्नुपर्छ क्या। त्यो भएको कुरालाई भएको कुरा भन्नुपर्छ समाजमा। तिमी पो अब तिमीलाई पो उस चाहिएको छ त, हामीलाई चाहिएको छ नि। समाजमा भएको कुरा गर्नुपर्छ। किनकि अर्को
जे हो त्यो कुरा गर्न पाइन्छ हो, जे हो त्यो यता पनि मिल्यो उता पनि मिल्यो भन्ने कुरा होइन। होइन, अर्काले यता यस्तो कुरा के अब उहाँहरूले पनि अर्काको विषयमा कुरा उठाउनुहुन्छ नि।
यथार्थ कुरा गर्नु पाइहाल्यो नि। यहीँ रहेछ ऊ तल हेर न, ऊ सानोलाई सोध न, ऊ सानो शर्माले के भनेको छ र तै टुटुपट्टिको कतिवटा पट्टि किनकि के साह्रो खेदो खनेको रे छ्यारे। खेदो खनेको होइन, भएको कुरा गरेको। समाजमा भएको कुरा ल्याउनुलाई के को खेदो खनेको भन्दैन।
यो हस्पिटल
अहिले मैले भनेको कुरा किनकि समाजमा ल्याएको भएको कुरा गर्दाखेरि खेदो खनेको हुँदैन, त्यसलाई समाजमा फैलाएको हुन्छ। समाजमा भएको कुरा गर्नलाई केही फरक पर्दैन।
बेलुका नि खाएको छैन, भोक लागेको छैन।
भएको कुरा गर्नुपर्छ क्या। किनकि
लाइभमा आएर भन्नु पर्दैन है, कल गरेर भन्नु न ल।
किनकि यो भएको कुरा हो क्या।
ब्लक गरे अरे, ब्लक गरे अरे उहाँलाई त।
मलाई ब्लक गरेको छ क्या उसले। के को भुटानीको पक्षमा लिएर अरे? भुटानी भनेको त यो फुटबल भन्दा त सात, तिमीहरू भन्दा त 7 गुणा पढे लेखेको छ, हाई एजुकेटेड छ।
हँ?
किनकि जस्तै भए पनि उनीहरू भनेको उनीहरू हो। तिमीहरूको नेपाल पुग्दैन भाइ भुटानी।
के गर्छ?
तिमी त सब फिटमेन्टको गुफाको होला। भुटानी कम्युनिटी भनेको तँभन्दा 7 गुणा छ, राम्रो छ भाइ, पढे लेखेको छ। त्यत्तिकै युएसमा त्यत्तिकै सिटिजन लिएर होल्डर लिएर बसेको छैनन्। इभन सिटिजन लिनको लागि पनि एक्जाम पास गरेर ड्याङ्ग बसेका हुन् एउटा। अनि तँ मुला जस्तो झारपात छ, अनि एउटा त्यही भुटानी कम्युनिटीको छोरी बिहे गरेर मुला जिन्दगी बर्बाद गर्ने, दुइटा बच्चाको आमा पनि भगाउने, अनि आफ्नो स्वार्थको लागि, अनि त्यही तिनीहरू दुइटा स्वार्थको लागि चाहिँ त्यही भुटानी कम्युनिटीको छोरी भगाउने, अनि त्यही भुटानी कम्युनिटीलाई उस गर्ने, बच्चा कहाँ भगाउने, अनि तँलाई त्यही भन्दा तँलाई लाज शरम हुनुपर्छ क्या भाइ, बुझिस् नि? किनकि भुटानी त्यही भुटानी जिन्दगी तेरो जिन्दगी चल्नको लागि त्यही भुटानी कम्युनिटीको उस गर्ने तँलाई। चाहे मैले भुटानी कम्युनिटीलाई सपोर्ट गरौँ नगरौँ, मेरो आफ्नो इच्छाको कुरा हो भाइ। तँभन्दा 100 गुणा बेटर छ तिनीहरू, पढे लेखेको छ, युएसमा गएर हाई ठुलो ठुलो बिजनेस गरेर बसेको छ, बिलियनर ट्रिलियनर भएर बसेको छ। फुर्ती नगर्न भाइ। त्यसैको बुढी बे गरेको होइन, होइन। अनि अर्काको बुढी भगाएको होइन, अर्काको बुढी भगाइसकेपछि अर्काको बुढी भगाएको समय भन्न पर्छ, किनकि भगाएको भगाएको हो। उसको बिचरा बच्चाको बिजोग छ त, बिजोग छ, दुइटा बच्चाको बिजोग छ। यो होसे दाईको सिक्री त अर्काको सिक्री खाएको खायो त भन्नु पाइँदैन। अर्काको सिक्री लिएर हिँडिसकेपछि भन्न पाइँदैन,
Good morning brother, good morning Sharmila ji.
Good morning, good morning.
भन्न पाइएन होइन, भन्न पाएन अर्काको सिक्री खाएपछि।
Follow गरेको छु है।
अनि
हजुर।
फुटेलाई त ठोक्नुपर्छ है, फुटेलाई मजाले ठोक्नुपर्छ। फुटे धेरै मातिएको छ, फुटेले अरू मान्छे लगाउँछ आजभोलि डराएर, मसँग थुरथुरी मेरो नाम लिएर डराउँछ, अरू मान्छे लगाएर मलाई चाहिँ गाली गर्न लगाउँछ क्या।
उइ ल नानी, नानी ओ शर्मिला, शर्मिला एकैछिन है।
को मान्छे लगायो तपाईँलाई? अँ।
यहाँ अहिले मेरो लाइफमा सबैभन्दा हाई एजुकेटेड पर्सन भनेको यो सन्तोष श्रेष्ठ युएसमा छ। र सन्तोष श्रेष्ठलाई सोध त, सन्तोष श्रेष्ठ भनेर सोध त, ऊ कसैको ऊ भुटानी कम्युनिटीको पनि होइन, ऊ नेपाली हो, तर पढे लेखेको मान्छे एकदम। उसले ग्रिन कार्डको लागि भुटानी केटीको दुइटा बच्चा लगेको हो कि नै सन्तोष बदर भन्दै त। यसले यो सिक्री पनि होसीदाईको हो के, किनकि त्यस्तो हो के, यसले अति नै गरेको के, होसीदाईको बुढी हो के यो। यसले बिहे गरेको जुन गुरुङी भनेर नाच्ने सँगसँगै नाच्ने होसीदाईको बुढी हो। सबलाई थाहा छ नि टिकटक।
सुन न ब्रदर, यो अहिले एसी ब्रदरको नाम लिने कारण के हो उसले होइन?
एसीको कुरा छोड्दैन, एसीको त्यसीको छोडिदेऊ क्या, त्यो कुरै छोड्दैन अहिले।
एसी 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 दाइले त्यो गिफ्ट हानिदिन्छ नि त, गिफ्टको लागि हो के यो त।
होइन, अब हामी त्यो कुरै नगरौँ, हामी कुरा गरौँ यो, किनकि यसले जुन बुढी बे गरे नि, होसी दाईको बुढी बे गरे नि, होसी दाईलाई न्याय दिन कुरा गर्ने हो क्या, होसी दाईको कुरा हो क्या मेन कुरा भनेको। होसी दाईले उही तल छ नि ऊ ल हेर शर्मिला, तिमीले पर्सनली म्यासेज गर्यौ सन्तोष बदारलाई, ग्रिन कार्डको लागि युज गर्न हुन्न कसैलाई पनि। होसी दाईको अर्काको घरबाट बिगार्नु हुन्न ग्रिन कार्डको लागि। तर अहिले ग्रिन कार्ड पनि गयो, अब ग्रिन कार्ड पनि पाउँदैन, अब ग्रिन कार्ड पनि पाउँदैन।
त्यस्तो अर्काको बुढी त बे गरेको, बे गरेकोलाई बे गरेको भनिन्छ क्या। अर्काको बुढी बे गरेकोलाई बे गरेको भनिन्छ, नगरेकोलाई नगरेको भनिन्छ, भएको कुरा गरिन्छ। म त यता न्युजमै हाल्ने, न्युजै बनाउने हो, भएको कुरा गर्ने हो। ए बिचरा अर्काको सिक्री, अर्काको सिक्री लाने, अर्काको सिक्री लाने, अनि अर्काको उस लाने, अर्काको बुढी चोर्ने, अर्काको सिक्री लाने, हुँदा हुँदा अर्काको घरबार फुटाइदिने, अनि त्यस्तो गर्ने हो।
डाइरेक्ट फ्याक्ट बोल्न सक्दैन क्या, दम छैन क्या त्यसमा यार।
काम होस् यार, मेरो काम छैन, ल मलाई काम छैन, काम छैन के गर्छस् त, कामै छैन मलाई के गर्छस् त भाइ? अर्काको बुढी चोरेको हो, चोरेकोलाई चोरेको भनिन्छ।
बसी बसी खाना पुगे हात किन काम गर्नु पर्यो होइन?
त्यही त।
त्यत्रै।
अँ, बसी बसी खान पुगेको छ, मलाई किन काम गर्नु पर्यो भाइ? तर समाजमा भएको कुरा त गर्नु पर्यो नि।
त्यही त, भएको कुरा अपक्ष कुरा त निकाल्नु पर्यो के अरे।
त्यही त, जे छ त्यही निकाल्ने हो क्या। इभन मैले उसलाई,
शर्मिला वाइबालाई सोध्नु न कस्तो कुरा निकाल्नुपर्छ भने शर्मिला वाइबाजीले दिनुहुन्छ थरका, उहाँ पनि कडा हो नि।
मैले उता उसलाई भोलि उसलाई पनि कल गरेर म भन्छु के त्यो के अरे युएसको के अरे त्यो न्युज भन्ने के अरे त्यो दाइ, टङ्क टङ्क के त्यो टङ्क होइन त्यो के अरे अर्को दाइ, त्यसलाई पनि भन्छु म भोलि न्युज हाल्नु भनेर। नेपालमा पनि फोन गरेर सबैलाई भन्छु न्युज हाल्नु भनेर, अर्काको बुढी चोरेको भनेर। नेपालमा पनि त्यो लिम्बूलाई पनि भन्छु फोन गरेर। भाइ भएको कुरा गर्नुपर्छ समाजमा। एउटा छोरी मान्छे, एउटा छोरी मान्छे अर्काको लागि।
प्रमाणहरू भयो भने जसले पनि हाल्छ, प्रमाणहरू दियो भने सबैले हाल्छ।
त्यही त, प्रमाण छ नि, होसेदारले तुरन्तै छ नि। किनकि प्रमाण बिना हामी बोल्दै बोल्दैनौँ नि। यो होसेदाईको सिक्री त होसेदाईको सिक्री, होसेदाईले लगेको होसेदाईको सिक्रीलाई होसेदाईको सिक्री भनिन्छ क्या। अरू मतलबै छैन मलाई। जुन होसेदाईको सिक्री हो, होसेदाईको बुढी हो, होसेदाईको सिक्री हो, होसेदाईको बुढी हो। प्रमाणको कुरै होइन। म प्रमाण मसँग कति छ कति बच्चासहित म भोलि पिक्चर राख्छु, म उसको बच्चासहित ल्याइदिन्छु म पिक्चर पनि।
अरे अस्ति मैले त्यो पहिलो यो फुटेको पहिलो भिडियो हालेर यहाँ मेरो मिलियन भ्युज गएको बेलामा दुई तिनवटा पत्रकारले यहाँ मलाई मेसेज गरेका छन्, यहाँ तपाईँ इन्टरभ्यूमा आइदिनु पर्यो, टाइम मिलाएर आउनु पर्यो, एक दिन बोलिदिनु पर्यो, कुरा के हो, तपाईँहरू किन बाजिनु भयो भनेर। मैले त्यहाँ गएर बोलेँ भने फेरि फुटेको चाहिँ नि भनेपछि फुट उत्रिन्छ नि फेरि, कुरा त त्यो हो नि त।
अब त अब त होइन, अब त फुटेलाई त छोड्ने होइन। 10को 10 वर्ष किन लाग्यो? किनकि अर्काको घरबाट बिचरा बच्चाहरूलाई टुरो बनाउने राम्रो होइन क्या। त्यो बच्चा कति रोएको छ, भुवा भुवा रोएको छ बिचरा, त्यो फुटेले आमा चोर्दाखेरि। किनकि पढे लेखेको केटी कहिले पनि आफ्नो बाबुआमा छोडेर जाँदैन क्या। पढे लेखेको केटीहरूले आफ्नो बुढा बाल बच्चा छोडेर जाँदैन। तर अनपढ आइ आफ्नो बाल बच्चा छोडेर फुटेसँग आउँछ बुढाको पैसा लुटेर। त्यो त बिचरा बुढाले दुःख गरेर कमाएको सम्पत्ति लुटेर आउँछ। त्यस्तै भए पनि यार बुढाले कमाएको सम्पत्ति यार।
एकचोटि यार त्यत्रो दिन बसेर होइन, भित्र बसेर आइसकेपछि त कमसेकम अलिकति हुनु नि, चुप्प लाग्नु नि, फुरुफुरु आफ्नो कन्टेन्ट बनाएर क्या।
ए यो सानो शर्मिला,
फेरि बुक्न सुरु
अँ।
यो तल रोसी छ नि, रोसीसँग सोधा, उसँग सोधा कि फुटमेनले कसको बुढी बिहे गरेको, कसको कतिवटा बच्चाको बिजोग बनाएको छ, होसेदाईको कस्तो बिहे कस्तो हालत बनाएको छ, सबैलाई सोधा।
गरेँ क्या।
यो खतरालो टपिकले 10 वर्ष चलाउनु पर्छ टिकटकमा यो टपिकले। जबसम्म त्यो होसेदाईले न्याय पाउँदैन तबसम्म 10 वर्ष उस गर्ने हो।
एक अब यो तल यहाँ 286 जना छ, जो जो फुटेको विरुद्ध छौ सबैले मलाई फलो गर त, एक दिन म लाइभ खोलेर मैले ठोक्छु अब फुटेलाई, सबलाई तानिदिन्छु लाइभमा, जे पर्दा पर्ला। कति गर्यो
तर त्यस्तो गर्नु अर्काको बुढी चोर्नु चाहिँ राम्रो होइन क्या। अर्काको बुढी चोर्ने, अर्काको उस गर्ने, अर्काको बुढी हेर्ने, अर्काको बुढी चोरेर हिँड्ने होइन, अर्काको बुढीलाई लाने, अर्काको बुढी तानेर हिँड्ने। यो सिक्री पनि चोरिदिएको क्या यार, सिक्री, सिक्री सहित चोरेको यार अर्काको क्या, कस्तो मुला छ्या।
सबले फलो गर। एक दिन मैले जोड्छु, मेरो लाइफभरि पुरा फुटेको फोटो मात्रै हुन्छ, सबलाई डिबी लगाइदिन्छु, सब आऊ पुरा फलो गर त। मैले एक दिन झ्याँको झारिदिन्छु। अब रिस उठ्यो मलाई अस्ति, मैले अस्ति सुने लाइभमा गएर पहिला त्यो के अरे झुसेलाई म ठोकेलौँ, झुसेलाई सिद्ध्याएपछि त्यसपछि अरूलाई जाने हो अरे क्या हामीलाई त। आम्मामा पुरा चाहिँ
जान्छ त्यसले, त्यो गएको गएकै गयो। अर्काको बुढी चोरले हामीलाई सक्छ नि, दुई तिन बेते बुढी चोरलाई, अर्काको तिन बेते बुढी चोरेर ल्याएको छ, मुला ठुलो कुरा गर्छ बिचरा। अर्काको मुला अर्काको घरबाट फुटाउने चोरले हामीलाई छुन सक्छ नि।
तर अर्काको बुढी बिचरा त्यो होसे दाईको बुढी उहाँ उहाँ गरेर ल्याएको छ त्यो।
ल्याएर पनि त्यसै थालिराखेको छ यार, बच्चा बनाएको छैन। त्यो एउटा छोरी उहाँ छोडिदिइसक्यो, केही छैन। त्यो हुन त त्यो मुख छाडेर गाली गरे पनि के भयो त, भोलि छोराछोरी छैन, छोरीले थाहा पाइसक्यो यस्तै हो बाउ भन्ने होइन। त्यो मुलालाई केही छैन यार, त्यो काम छैन यार। त्यत्रो मान्छे, त्यत्रो मान्छे हेर्दाखेरि कस्तो छ भनेपछि कसम यार।
छिरिबेते भनेको हिरोनी भन्दा कम छैन रे। असली फोटो त कस्तो छ मलाई सोध न। असली फोटो को सस्तो छ के छ हामीलाई सोध न। छिरिबेतेलाई छिरिबेते भनिन्छ। सुड्डी सुड्डी हो, 5 कक्षा पढेको छैन। हामीलाई सोध न कस्तो छ भन्ने कुरा। पेमाको बारेमा मलाई सोध न, कस्तो कस्तो केटी हो, कुन केटी हो, उसलाई के भनेर चिन्छ सबले संसारमा। टुटु भनेर चिन्छ उसलाई। टुटु भनेपछि बेङ्गाडामा सबैले बेलडागीमा नचिन्ने मान्छे कोही पनि छैन। टुटु, उसको नामै टुटु कुमारी। सोध न सबैले।
टुटुको मारी
टुटु कुमारी हो क्या उसको? टुटु कुमारी उसको नामै।
फुटुको बुढी टुटु हो।
अँ, टुटु कुमारी हो क्या?
फुटुको बुढी टुटु फुटुको।
टुटु कुमारी।
कति हाँस्नु यार।
टुटु कुमारी दुई कक्षा पढेको टुटु कुमारीले होसेदारीको पैसा लुटेर सबै फिटमा ल्याएर खुवाएको। तर टुटु कुमारी। तिमल के हौ? रोसी कुन क्याम्पको रे सानो? त्यो कुन क्याम्पको रे त्यसको फिटेको बुढी, त्यो अहिले होसेदाईको बुढी तिमल क्याम्पको होइन, तिमल क्याम्पको टुटु कुमारी। तिमीलाई थाहा चिन्छु म। यी ओइ सानो शर्मिला, यहाँ हेर।
हजुर।
यो ल हेर, म तिमीलाई एउटा मेरो हेमकुमारको साथी ल्याउँछु ल म। हेर है, म ल्याउँछु, माथि आऊ त भाइ। हेमकुमारको साथी यहाँ आएको छ। ऊ हेमकुमारको दुबईमा रातो कट्टु चोरेर भागेको, रातो कट्टु अन्डर आर्मरको त्यसले दुबईमा पनि। अनि यहीँ छ यी हेमकुमारको साथी यहीँ छ। टुटु त्यो दुबईमा वेटरमा काम गर्दाखेरि हेमकुमारको रातो कट्टु चोरेर भागेको। यहाँ यी हेमकुमारको साथीसँग भनिदिन्छु, यहीँ छ, सोध्छु म। भाइ, तिमी हेमकुमारको साथी हो किन भन त?
हेलो हेलो, नमस्कार। हजुर हो, म हेमकुमार दाईको साथी हो।
नमस्ते। अनि त्यो फिटमेनले दुबईमा हेमकुमारको रातो कट्टु चोरेर भागेको कि नै?
हो, चोरेकै हो।
अनि रातो कट्टु चोरेर भागेको दुबईमा
रातो कुटो चोरेको अनि हजुर चोरेर भागेको
वेटरमा काम गर्दाखेरि।
हो नि हो।
कहाँ गयो क्या फुट्या अहिले यार, फुट्या पनि जोड न यार। कति हाँस्नु चाहिँ।
कट्टु पनि चोरे भन्छ के भन्नु।
दुबईमा हेमकुमार वेटरमा काम गर्दाखेरि हेमकुमार राईको रातो कट्टु चोरेर भागेको के त्यसले? अनि युएस गएको हो त्यो भागेर।
हो, एकदमै चोरेकै हो।
है काभ्रेली सुम्दी पनि आयो, हाँस्यो, 100 गर्दैछ। त्यो त अरू त ठिक छ, तर फुटेलाई चाहिँ सुक्ख 10 वर्षसम्म सुक्ख हुँदैन।
ए, कट्टु पनि चोर्नु क्या यार दुबईमा यार कट्टु। भाइ के गर्दाखेरि चोरेको दुबईमा हेमकुमारको कट्टु भनिदेऊ त राजा।
हेमकुमार त्यो ड्युटी गएको थियो होइन, ड्युटी गएको थियो अनि ड्युटी गएको बेला यसले फिटमेनले सोधेछ क्या, अनि पछि सोधिरहेको छ नि मलाई, अनि कहाँ गयो मेरो त कस्तो देख्नुभयो भनेको, नै नै म देखेन भनेको, अनि पछि लगाएको थियो यसले, लगाएर हिँड्दै थियो पछि त
कट्टु चाहिँ चोर्ने यार अर्को।
हेमकुमारको। अनि हेमकुमारले हजुर देखेको अनि ती कति लगाएको थियो,
मेरो भिडियो हेऱ्यो होला यो के अरे एउटा यो माया माया भनेर पुरा चाहिँ कहाँ हो पसल, के हो पसल भन्दैछ, के हो किन आउने हो र यहाँ?
त्यस्तो। अनि हेमकुमारको रातो कट्टु चोर्ने, अनि इन दिने, अर्काको युएसमा गएर अर्काको बुढी चोरिदिने, तिनवटा बच्चालाई बिजोग बनाइदिने।
हो यार, भिजेको हो यार।
कट्टु कट्टु कोन चोर्ने यार? रातो कट्टु चोर्ने यार, रातो अन्डर आर्मरको रातो कट्टु फेरि 50 दिरामको, 50 दिराम है कतिको?
रातो नै हो।
रातो कट्टु,
50 दिराम है कतिको?
रातो कट्टु त उसले आइमाईले लगाउँछन्, केटी मान्छेले लगाउने हो यार।
मैले लगाइरह।
अँ, ऊ शर्मिलाले लगाइराखेको छ रातो कट्टु अहिले।
अनि
त्यो कट्टु पनि चोर्ने यार। रातो कट्टु पनि चोर्ने।
शर्मिलाले लाउने कट्टुलाई चोरेर यार। तर शर्मिला त एकदम गुडनेस छ क्या एकदम यार।
होइन भए पनि अरूको कट्टु किन चोर्नु?
हनी हो हनी, शर्मिला त हनी हो यार। मलाई एकदम मनपर्छ उसको बोलेको, उसको हाँसेको, एकदम बिग फ्यान हो म त शर्मिलाको।
रोसी रोसी पनि आइन यहाँ बसी। त्यस्तो त्यति चोर क्या, फटा क्या, यति फटा कि बुढी पनि चोर्ने, कट्टु पनि चोर्ने, अनि अरूको पैसा पनि चोर्ने, गिफ्टरहरूको पैसा। आजभोलि कुनै पनि गिफ्ट खाने पत्याउँदैन क्या उहिले, उसलाई कुनैले नै आजभोलि गिफ्ट खाँदैन। हरेक कुरा आइ आइ आइ, केटीको कट्टु त महँगो हुन्छ कहाँ राजा यार।
अनि महँगो नभएर चोर्यो होला, अनि त्यो राम्रो देखेर त ब्रान्ड देखेर चोर्यो होला त अनि फुटेले।
सन्तोष बजार। कट्टु पनि चोर्ने, छ्या। छोरा मान्छे भएर के गर्ने यार, एउटा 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 राम्रोसँग एउटा कट्टु सहित चोरेर हिँड्छ भने के काम? बरु मलाई मागेको भए मै दिन्थेँ यार कट्टु, कसम हो। मसँग 10-15वटा कट्टु, 20-22वटा छ स्ट्यान्ड भए।
मैले यहाँ कट्टु स्टोरमै काम गर्छु, मैले कस्तो कट्टु पठाइदिन्थेँ नि यार पार्सल गरेर।
अहिले पनि
अनि
केटै केटीको।
कट्टु स्टोरमै काम गर्छु मैले, केटा केटी सबैको।
लु आयो तल डक्टर फिटमेन रे तल।
नमस्कार है, नमस्कार नमस्कार, सबैजनालाई नमस्कार।
यो के अरे भने बिचारे होइन, यो लीला कार्की बजार त एकदम राम्रो है, त्यो बिचरा नेपाल।
लीला काजी आउनुभएछ, welcome हजुर, नमस्कार।